हेलो गाइज, सबैलाई नमस्ते छ। आज चाहिँ आमा, आज कति गते रे?
14 गते।
14।
ए कति गते हौ?
आज
13 गते, 13।
मङ्सिर 13 गते 2081 साल। आज चाहिँ आमा र म चाहिँ यहाँ पुरै आलु रोप्नलाई भेट्दैछौँ।
भिड्दैछौँ।
यता हेर्नु आमा, के ठिक छ नि?
राधे राधे।
अनि तपाईँलाई हामी देखाउँदैछौँ। अहिले आलु रोप्न धमाधम छ। यहाँ यस आलु अहिले यसरी ड्याङमा हालिरहेको अवस्था हो र हामीले चाहिँ परसम्म ड्याङमा हाल्नुपर्ने छ र अहिले यहाँ 4-5 ड्याङ चाहिँ हालिसक्यो। अब आलु रोप्नै पर्यो सिजनमा होइन, पछि सब्जी खान काम लाग्छ। अब थोरै बाँकी छ। र तपाईँहरूलाई चाहिँ म यो हामीले रोपेदेखि तपाईँको रोपेदेखि उम्रिँदै तपाईँको गोड्दै तपाईँको होइन विषादी हाल्दै, विषादी भनेको चाहिँ उसको हुस्सेहरूको लाउनु पर्ने हुन्छ। त्यो लाउँदै सबै भिडियोहरू चाहिँ म बनाउँदै राखेको हुन्छु र पछि एकैचोटि खनेको बेला म तपाईँहरूलाई पोस्ट गर्छु। म फेरि पनि आएँ। अहिले चाहिँ तपाईँको पुस 10 गते आज चाहिँ होइन। अस्ति मैले यहाँ आलु रोपेको बेला देखाएको थिएँ तपाईँहरूलाई र अहिले चाहिँ कस्तो भएको छ हेरौँ। अहिले चाहिँ यसरी उम्रेको अवस्था छ होइन। अब यहाँ चाहिँ आमाले चाहिँ यहाँ पानी लाउँदै हुनुहुन्छ। किन पानी लाउँदै हुनुहुन्छ भन्दाखेरिलाई चाहिँ अलिक चिसो कम भएर होला सायद, अलिक मजाले उम्रेको थिएन बिरुवाहरू, त्यही भएर चाहिँ आमा यहाँ पानी लाउँदै हुनुहुन्छ। आमा, यो पानी चाहिँ किन लाउनु भएको तपाईँले? नउम्रेर हो आमा?
यसरी लगाइदिनुपर्छ नि एकछिन पानी
यसो लाउनुपर्छ।
पारेको यसरी लगाइदिनुपर्छ नि पानी बेच्नु।
यो नउम्रेर चाहिँ हाम्रो आमाले चाहिँ पानी लाउनु भएको अरे यहाँ चाहिँ। अब अहिलेको अवस्था चाहिँ तपाईँलाई म देखाइहालेँ।
जान्छ यहाँ लाउनु
यतिको अवस्था छ। यतिको
भिडियो गर्दै लाउँदै गर्नु के छ,
अलिक मजाले चाहिँ सबै चाहिँ उम्रेको छैन, त्यही भएर चिसो अलिकति कम भएर हो कि भनेर आमाले चाहिँ पानी लाउँदै हुन्छ।
यसरी भिज्ने गरी ल्याइदियो त चुलामा कुदाउनै पर्दैन।
आज चाहिँ पुस 20 गते। अब यहाँ अस्तिको आलु हेर्न सक्नुहुन्छ, यहाँ ड्याङ बनाएर अहिले चाहिँ पानी हाल्न लागेको छ। अस्ति पानी हालेपछि निकै बिरुवाहरू उम्रे यतिको भएको छ। फल्न चाहिँ कतिको फल्ने हो। र लगभग लगभग पानी पनि हालिसक्यो, अलिकति बाँकी छ। अब अरू भिडियो चाहिँ अर्कोचोटि। आमा
के हो के हो, पानी लाउँदैछु।
पानी हाल्दै हुन्छ? हेलो, फेरि पनि म आलु बारीमा आएको छु र आज चाहिँ माघ 10 गते। आज चाहिँ आलुमा चाहिँ हुस्सेको दबाई भनौँ न लाउनको लागि आएको छौँ। अनि यहाँ हामीसँग हुनुहुन्छ मेरो दिदी, मेरो सानी दिदी, उहाँ चाहिँ लाउँदै हुनुहुन्छ। तपाईँलाई म आलु पनि देखाइहाल्छु। आलु हेर्न सक्नुहुन्छ, अस्ति हामीले पानी लगाएको थियौँ, त्यसमा चाहिँ अलिक मजाले नै आएको देखिन्छ। दिदी, अनि यो हुस्सेको दबाईहरू लाउँदाखेरि चाहिँ यसो मास्क लाउनुपर्छ, ग्लोभ्स लाउनुपर्छ होइन। अबदेखि चाहिँ अलि हेल्थलाई पनि केयर गर्नु होला।
र यो चाहिँ भनेको एकदम हेलचेक्रे नै जस्तो पनि भयो होइन। यसमा चाहिँ तपाईँको विषादीहरू प्रयोग गर्दाखेरि चाहिँ मास्क लाउनु अनिवार्य छ, तर हाम्रो दिदीले खोइ लाउनु भएन छ। दिदी मास्क लाउनुपर्छ, मास्क
मास्क लगाइएन आज चाहिँ।
आज लागेन। अलिकति स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने हुन्छ यस्तो विषादीहरू युज गर्दाखेरि। र आज फागुन 13 गते
भइसक्यो यो भइसक्यो यति यो
आलु खन्नको लागि आएको छौँ हामी होइन। यो त्यही आलु हो जुन आलु रोप्दादेखि तपाईँलाई मैले भिडियोमा भनेको थिएँ।
यहाँ त
तर खासै आलुको यहाँ बोर्ड हेर्दाखेरि चाहिँ खासै आलु चाहिँ छ जस्तो लागिरहेको छैन होइन। र पनि के कस्तो छ हेरौँ।
हेर।
अब यहाँ खन्नको लागि चाहिँ हाम्रो आमा, यहाँ हाम्रो भान्जी दिदीहरू यहाँ हुनुहुन्छ होइन। अब आलुको यो अवस्था हेर्दाखेरि चाहिँ अब खासै छ जस्तो चाहिँ छैन, र पनि अब हेरौँ, दुःख त गरेको थियो जस्तो लाग्छ त होइन।
हजुर।
खासै ठुलो चाहिँ रहेन रहेछ होइन। अब भनौँ न यो साइजको यस्तै रहेछ हो। अब म देखिँदैछु आमा?
मैले देखिँदैन त,
देखिँदैछु।
किन नदेखेको?
अब यहाँ आलु यस्तो रहेछ होइन, फलाइ
होइन, खोइ त देखिनै त।
देखिरह
तैँले देखिस्?
होइन देखिन्छ। ए यहाँ हेर्नु आलु यस्तो फल्यो।
यहाँ निक्लिएन त। ए निक्ल्यो, देखियो देखियो। ल
भिडियो हाम्रो क्यामेरामा हाम्रो आमा हुनुहुन्थ्यो होइन भिडियो गर्नेमा। आमा अनि कस्तो छ त अहिलेको आलु खाने कस्तो हुँदैछ?
यस्तै छ,
पहिलाको भन्दा राम्रो, पहिलाको भन्दा गतिलो फल्यो कि यसपालि बिग्रियो कि के भयो आमा?
ठिकै ठिकै हो, ठिकै ठिकै हो।
र अन्तत आलु फलाइ समग्रमा यस्तै नै रह्यो होइन। केही कमी कमजोरी छ भने सुझाव दिनुहोला। धन्यवाद।